देख्न सकिन्छ।
गङ्गटा स्पेसल थारू परिकार यति टेस्टी छ।
कहाँबाट दाइ हजुर कहाँबाट आउनुभएको? हजुर कहाँबाट आउनुभएको?
म नेपालगञ्जबाट आएको।
नेपालगञ्जबाट आउनुभएको। अनि के खाइराख्नु भएको छ यो?
यस्तो मिठो छ हेर्नु। यो गङ्गटा हो, थारू परिकार हो। मैले यो पनि झिँगा पनि खाएँ, आलो झिँगा
हजुर,
झिङ्गे माछा,
यस्तो मिठो थियो कि कुरै नगर्नु।
यहाँ यसमा के के आइटम बनाउनु भएको छ दिदी हजुरले?
दिदीले बनाएको।
हाम्रो अब आइटम त आज केही छैन, यति मात्रै हो।
के के छ भनिदिनु न एकछिन।
झिङ्गा माछा छ खोलाको, अनि यो चाहिँ उसको कुखुराको गोटे कलेजो पाङ्रा हो, यो बङ्गुरको,
खोलाको झिङ्गा माछा, पाङ्रा,
अनि
यो घोङ्गी हो, अनि हजुर गङ्गटा पाक्दैछ।
घुङ्गी। यो दुईटा झिङ्गामा फरक छ फेरि। यो चाहिँ तालको हो, यो चाहिँ खोलाको हो।
अनि यो
फेरि देख्नमा एउटै छ अनि फरक छ होइन, अलिअलि फरक।
यो तालको जमेको पानीको हो।
तपाईँ कहाँबाट आउनुभएको नि दाइ?
म हेटौँडाबाट।
हेटौँडाबाट आउनुभयो। अनि आज यहाँ कस्तो लागिरहेछ नि शनिबारे मेलामा?
होइन, काम चाहिँ अर्को नै थियो हाम्रो, तर यो मेला लाग्छ भनेपछि महिला दिदीबहिनीहरूको चाहिँ उद्यम चाहिँ हेर्न जाउँ त कस्तो रहेछ भनेर हाम्रो मेयर साहबको होटलमा बसिरहेको छ हामी त्यहाँ। अब उहाँकै डिजाइनमा चाहिँ यो भइरहेको छ। यो चाहिँ हामीले सुनेर हेर्न आएको रमाइलो लागिरहेको छ एकदमै।
के भन्न चाहनुहुन्छ?
एकदम यसलाई यो चाहिँ कन्टिन्यू होस्, यो निरन्तर शनिबार शनिबार सधैँ होस्। नयाँ नयाँ आउने पाहुनाहरूलाई नयाँ नयाँ टेस्ट दिइरहनु भएको छ यहाँहरूले होइन, त्यही नै भइरहोस् सधैँभरि।
यहाँ देख्न सकिन्छ धेरै उहाँ चाहिँ हेटौँडाबाट धेरै टाढा टाढाबाट आइराख्नु भएको छ। उहाँ सर तपाईँहरू कहाँदेखि आउनुभयो सर?
हामी त काठमाडौँबाट।
काठमाडौँबाट आउनुभयो। अनि कस्तो लाग्यो नि धनगढीमा पुगेर यहाँको शनिबार मेलामा यस्तो घरको आइटमहरू देख्न पायो? अनि खानुभयो कि नै तपाईँले?
चाख्दैछौँ, मिठो छ।
चाख्दैछ, अलिअलि चाखियो। अनि तपाईँ कहाँबाट आउनुभयो दाइ?
म काठमाडौँबाटै आएको।
काठमाडौँबाट आउनुभयो। तपाईँ सबैहरू टाढा टाढाबाट आउनुभएछ।
हामी आज
आज विशेष गरी तपाईँ आफ्नो कामले आउनुभयो, जे होस् यहाँको मेलामा चाहिँ तपाईँले रम्न पाउनुभयो, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ। धन्यवाद छ धनगढी उपमहानगरपालिका तपाईँहरूलाई।
आजको मेलामा देख्न सकिन्छ है शनिबारे मेलामा आजको उहाँ दाईहरू चाहिँ धेरै टाढा टाढाबाट पनि आउनुभएको छ। अनि दाई तपाईँ कहाँदेखि आउनुभएको?
नमस्ते है, म चाहिँ विजय सिंह ठकुरी, घर चाहिँ मेरो हेटौँडा 3 नम्बर प्रदेश, कार्यक्षेत्र चाहिँ लुम्बिनी प्रदेश।
हजुर,
अहिले चाहिँ म यहाँ सुदूरपश्चिम प्रदेशमा चाहिँ घुम्दै आएको छु यो शनिबारे मेलामा।
आज शनिबारे मेलामा मौकाले आउनुभयो, कस्तो लागिरहेछ शनिबारे मेलामा?
एकदमै रमाइलो लागिरहेछ। यो छुट्टै खालको चाहिँ महिला दिदीबहिनीहरूले आफ्नै हिसाबले चाहिँ घरेलु एकदमै यो अर्ग्यानिक कुराहरू चाहिँ को किन बेच्नु हुँदो रहेछ होइन। एकदमै यो माहौलै अर्कै छ क्या यहाँनिर, सबै बढ्दै हुनुहुन्छ यहाँ मलाई जस्तो लाग्छ मलाई। अब जति रात रात पर्दै गयो त्यति नै बढी हुन्छ जस्तो लाग्छ मलाई, किनभने खानाको स्टलहरू व्यापक रूपमा देखिरहेको छौँ हामीले यता।
हजुर,
एकदम रमाइलो लागेको छ यो यहाँ आएर नयाँ छुट्टै टेस्ट चाहिँ गर्न पाइयो।
एकदम। अनि के के खानुभयो यहाँ आएर?
यहाँ आएर चाहिँ खास गरेर झिङ्गे माछा खाइयो। झिङ्गे माछा पनि दुई थरीको रहेछ, एउटा खोलाको रहेछ, एउटा चाहिँ पोखरीको रहेछ।
हजुर,
त्यसपछि त्यहाँ हामीले चाहिँ क्र्याब गङ्गटो होइन, बच्चा बच्चामा चाहिँ मार्दै फाल्दै गर्थ्यौँ, अहिले त खाँदा मिठो हुँदो रहेछ, महत्त्व छुट्टै भएछ यसको अहिले होइन, एकदम मिठो हुने रहेछ।
अहिले चाहिँ त्यसको महत्त्व चाहिँ बुझेछ।
टेस्ट गरेको भने सेल खाइयो अहिले पर गएर, सेल र तरकारी त्यो अचार यस्तै यस्तै हो, राम्रो छ यो।
हजुर
यसलाई चाहिँ यतिकै कन्टिन्यू लानुपर्छ। जसले प्रमोट गरेको हो यो चाहिँ उहाँलाई चाहिँ एकदमै सबैजनाले चाहिँ सहयोग गर्नुपर्छ।
के छ अब म सुर्खेतदेखि हो अहिले। हामी यो खास गरेर धनगढीको यो जुन प्रवर्धन छ यहाँको चाहिँ यो महिला दिदीबहिनीहरू यहाँको चाहिँ टिमको खुसी लाग्यो। यो उदाहरणीय काम पनि भएको छ जस्तो लाग्छ मलाई होइन। अब यो धनगढीको चाहिँ मेसेज चाहिँ सबैतिर चाहिँ जान्छ होइन, जानु पनि पर्छ।
हजुर,
हामीले खास गरेर अब यही एउटा ट्रेनिङको सन्दर्भमा यहाँ आएको छौँ।
आज पहिलोचोटि आउनुभयो कि
होइन, म त यहाँ पहिला पनि बसेको हो, तर अहिले चाहिँ फेरि ट्रेनिङको दौरानमा यहाँ आइपुगेँ।
यो मेलामा पहिलोचोटि पुग्नु भएको?
मेलामा चाहिँ यो दोस्रो पटक हो, पहिला पनि आएको छु म।
दोस्रो। हजुर,
आएको चाहिँ यहाँको परिकारहरू चाहिँ अब होइन हामी जो टेस्ट गरेका छौँ राम्रो छ।
यहाँ चाहिँ अब घरको धेरै अर्ग्यानिक खानाहरू पनि पाकिरहेको छ। हजुरले के के परिकार खानुभयो यहाँ आएर?
हामीले भर्खर यहाँ त्यो सेलहरू खायौँ, कोदोको सेल खायौँ होइन, तामाको सेलहरू, त्यहाँ अलिकति त्यो चटपटेहरू खाइयो। अब अहिले आएर हामी यहाँ थारू आइटमहरू पनि खायौँ। सबै त्यो एकदमै अर्ग्यानिक टाइपको टेस्टी होइन, स्वादिलो छ। खुसी लाग्छ उहाँको यो जुन होइन मेहनत छ र यहाँको चाहिँ यो जुन आयोजकले गरेको जुन एउटा होइन प्रमोट लेभलको एउटा चाहिँ प्रोग्रामहरू छ, यो अत्यन्तै यो उदाहरण नै छ।
ऊ यहाँ चाहिँ देख्न सकिन्छ बच्चाहरू चाहिँ एकदमै खेलिरहेछन् उता, यसरी पालै पालो।
लड्नु भनेको त लडेका थोरोमै।
ला हजुर उ त्यो खेलाऊ, उयो खेलाऊ, त्यो अहिले दिदी खेल्दै।
उहाँ चाहिँ दिदी चाहिँ सेलरोटी पकाइराख्नु भएको छ है। अनि चाहिँ उहाँ कोदाको सेलरोटी पकाइराख्नु भएको छ। यहाँ देख्न सकिन्छ कोदाको सेलरोटी।